हरिओम, गुड मर्निङ, शुभ प्रभात, हार्दिक हार्दिक नमस्कार यहाँहरू सम्पूर्णलाई आजको यो नयाँ बिहानीमा। आज हामी विशेष दिनमा चाहिँ उपस्थित भएका छौँ। आज 2082 साल फागुन 21 गते नेपालको इतिहासमा फेरि पनि यो एउटा ऐतिहासिक चाहिँ एउटा दिन भइरहेको चाहिँ छ। यो आज चाहिँ हाम्रो प्रतिनिधि सभाको निर्वाचनको चाहिँ दिन। आज चाहिँ सम्पूर्ण चाहिँ अब नेपाली जनताहरूले चाहिँ आफ्नो चाहिँ एउटा भाग्य र भविष्यको चाहिँ एउटा निर्धारण गर्ने एउटा चाहिँ दिन, प्रतिनिधि सभाको निर्वाचनको दिन। र आज हाम्रो चाहिँ अङ्ग्रेजी तारिख चाहिँ आज हाम्रो कति फेब्रुअरी के मार्च 5 तारिख। त्यही अनुसार हाम्रो नेपाल चाहिँ को आफ्नो राष्ट्रिय सम्वत चाहिँ 1146 को चिल्लागाको आज द्वितीय तिथि रहेछ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आजको यो विशेष दिनमा म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक, आज यो प्रतिनिधि सभा निर्वाचनकै अब उपलक्ष्यमा हाम्रो चाहिँ जीवन विज्ञानले पनि आफ्नो चाहिँ सम्पूर्ण भौतिक प्रयोगशालाहरू र अनलाइन प्रयोगशालाहरू चाहिँ सबै चाहिँ बन्द गरेको हुँदाखेरि, नचलाएको हुँदाखेरि आज मैले चाहिँ एउटा अवसर चाहिँ लिएको चाहिँ छु। मैले आफ्नो चाहिँ साधना जुन चाहिँ यो आज चाहिँ सातौँ दिनमा म आत्मज्योति ध्यान साधना गरिरहेको आज चाहिँ सातौँ दिनमा आज चाहिँ म पूर्ण यसको चाहिँ पूर्ण विधिको चाहिँ एउटा साधना गर्ने एउटा अवसर मैले पाएको चाहिँ छु। त्यसो हुँदाखेरि म यहाँहरूलाई चाहिँ सबभन्दा पहिले आजको यो प्रतिनिधि सभाको निर्वाचन चाहिँ एकदम चाहिँ अब निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा, एकदम निर्भयताका चाहिँ साथ चाहिँ अब जनताहरूले आफ्नो चाहिँ मत जाहेर गरेर एउटा आफ्नो चाहिँ मुलुकलाई चाहिँ एकदमै चाहिँ अग्रगामी दिशामा लैजाने खालको जनताहरूले एकदमै चाहिँ विश्वास गर्न योग्य कम्तीमा 5 वर्ष चाहिँ निरन्तर रूपमा चाहिँ एउटा चाहिँ दिगो चाहिँ र स्थायी चाहिँ सरकार दिन सक्ने त्यस्तो एउटा अभिमत चाहिँ दिन सकुन्। म यही चाहिँ नेपाली जनताहरूको चाहिँ भाग्य र भविष्यको निम्ति चाहिँ आज अत्यन्तै एउटा महत्त्वपूर्ण दिन भयो त यही शुभकामना, यसको निम्ति यही चाहिँ शुभकामना दिँदै म यो आत्मज्योति ध्यान विधिको आज म पूर्ण अभ्यास गर्न लागिरहेको चाहिँ हुँदाखेरि मैले यसलाई विशेष गरेर यो अब हाम्रो कल्याण मित्रहरू जो जो अब अस्तिको हाम्रो कार्यक्रममा सहभागी हुनुभएको थिएन, उहाँहरू समेतलाई पनि एउटा अलिकति यो सहयोगी हुन सामग्री हुन सकोस् भनेर मैले यसलाई रेकर्ड पनि गर्न लागिरहेको छु। यसलाई अन्यथा नलिनु होला। र अन्य कल्याण मित्र बाहेक अन्य मित्रहरूले चाहिँ यसलाई चाहिँ अब हेर्न, अब देखिहाल्नु भने हेर्नु होला, तर यसै गरेर चाहिँ अभ्यास नगर्नु होला, किन अलिक कडा पनि चाहिँ छ यसको चाहिँ साङ्गीतिक योग पनि। यो हामी उठेर गर्ने चाहिँ साङ्गीतिक योग छ 5 चरणको, बसेर गर्ने चाहिँ छ 5 चरणको। त्यो सबै त्यो विधिहरू त्यो चरणहरूमा चाहिँ हामी 108 पटक 108 पटक हामी अभ्यास गर्ने चाहिँ छौँ। अनि त्यसपछि अनि प्राणायाम गर्ने चाहिँ छौँ है, नाडी शोधन प्राणायाम, त्यसपछि हुकार प्राणायाम, त्यसपछि अब यो अग्निसार प्राणायाम र अनि अश्विनी मुद्रा चाहिँ सहितको अपान मुद्रामा हामी चाहिँ त्यो कपालभाती प्राणायाम पनि गर्नेछौँ। र अनि त्यसपछि 11 पटक लामो र गहिरो श्वास लिएर अनि गहिरो चाहिँ ध्यानमा जानेछ। र ध्यान हाम्रो अन्तर्ज्योति ध्यानको विशेषता भनेको हाम्रो आफैभित्र भएको चाहिँ आत्मगुफाभित्रको चाहिँ अब नादलाई चाहिँ श्रवण गर्नुको चाहिँ साथसाथै त्यहाँभित्रको चाहिँ ज्योतिमा आफूलाई टिकाइराख्ने, एकदम चाहिँ निरन्तर रूपमा चाहिँ टिकाइराख्ने चाहिँ यो एउटा अत्यन्तै गहिरो चाहिँ ध्यान विधि चाहिँ छ। आज म त्यसको साधन गर्न लागिरहेको छु। यहाँहरू सम्पूर्ण जसले मेरो यो भिडियो हेर्नुहुन्छ, देख्नुहुन्छ, यहाँहरू सम्पूर्णलाई चाहिँ त्यो चाहिँ शुभकामना दिन चाहन्छु। हरि ओम। र सबभन्दा पहिले 3 पटक लामो र गहिरो श्वास लिउँ। मेरुदण्ड, ढाड, गर्दन, कमर सिधा राख्ने।
तीन पटक लामो र गहिरो श्वास। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। अब आफै भित्र भएको त्यो प्राण ऊर्जा, त्यो कुण्डलिनी ऊर्जा, त्यसलाई हामी पहिला आफूले स्मरण गरौँ, आत्मस्मरण, र यसको मन्त्र उच्चारण गरे सँगसँगै हामी हरिगुरु मन्त्र उच्चारण गरेर त्यसपछि त्रिशरण गर्न जानेछौँ है। त्रिशरण मन्त्र पनि उच्चारण गर्न जानेछौँ। र सबभन्दा पहिले सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै र गुरुको चरणमा मेरो पाइतला, मेरो निधार चाहिँ परेको चाहिँ अनुभूति गरौँ। बिस्तारै उठौँ र अब त्रिशरण मन्त्रको निम्ति वज्रासनमा हामी बस्न चाहन्छौँ। वज्रासनमा बसौँ। हातलाई पछाडि राख्ने यसरी। सबभन्दा पहिले हृदयमा यसरी हात राखौँ। सबभन्दा पहिले हामी भगवान शिव, जो अध्यात्मका प्रणेता आदि गुरु हुनुहुन्छ, उहाँलाई हामी चाहिँ स्मरण गर्छौँ। ओम नमो भगवते वासुदेवाय। त्यसपछि दोस्रो मन्त्र भगवान शिवकै ज्ञानबाट निश्रित हामीलाई अध्यात्मको यो जीवनमा ज्ञान दिनुहुने, अगाडि बढाउनुहुने सद्गुरुहरूप्रति नमन। ओम श्री गुरुभ्यो नमः। अब यसपछि हामी आफैभित्र भएको त्यो बीज ब्रह्म जो सच्चिदानन्द निर्गुण निराकार छ, उसप्रति नमन गरौँ। ओम श्री भगवते नमो भगवते वासुदेवाय। र बिस्तारै अब हामी सजिलो गरेर।